दोस्रो लहरमा फैलिएको कोरोना संक्रमणले बिरामीमा गम्भीर लक्षण देखिएको र अधिकांशलाई श्वास प्रश्वास सहज पार्न धेरै अक्सिजन दिनुपर्ने स्थिति पछिल्लो पटक देखिएको चिकित्सकले बताएका छन्। पहिले सघन उपचार कक्ष तथा भेन्टिलेटरमा राखिएका बिरामीलाई प्रति मिनेट 2 देखि 4 लिटर अक्सिजन चाहिन्थ्यो भने अहिले प्रति मिनेट 15 लिटर चाहिने भएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताएका छन्। भारतमा पनि त्यहाँको इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले गरेको एक अध्ययन अनुसार पहिलो लहरमा 41.5% बिरामीलाई अक्सिजन आवश्यक पर्थ्यो भने दोस्रो लहरमा 54.5% बिरामीलाई अक्सिजन आवश्यक रहेको छ। पछिल्लो पटक नेपालमा पनि संक्रमित बढ्दै जाँदा अक्सिजन दिएर उपचार गर्नुपर्ने बिरामी बढ्दै गएका छन्। चिकित्सकहरूका अनुसार अहिले बिरामीहरूमा कडा लक्षण धेरै देखिएको छ र रोगले छिटो च्याप्ने गरेको छ। नेपालमा पर्याप्तै अक्सिजन रहेको र अहिले नै आत्तिहाल्नुपर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रालय र अक्सिजन व्यवसायीहरूले बताए पनि विभिन्न अस्पतालहरूमा अक्सिजनको अभावमा बिरामीहरू छटपटाउन थालेका छन्। अस्पतालहरूले अक्सिजनको जोहो गरिदिन सरकारलाई अपील गरिरहेका छन्। अक्सिजन अभाव हुने हल्लाकै बीच कालोबजारी, भारत पैठारी तथा सर्वसाधारणले पनि जोहो गर्न थालेपछि बजारमा अक्सिजनको माग भने विगतको भन्दा वात्तै बढेको व्यवसायीहरू बताउँछन्। विगतको भन्दा उल्लेख्य मात्रामा अक्सिजन आवश्यक पर्ने देखिएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पनि अक्सिजन प्रयोग गरिने उद्योग धन्दा केही समयका लागि बन्द गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले उद्योग मन्त्रालयलाई पत्र लेख्दै कोभिड-19 का संक्रमितको उपचारमा अक्सिजन अभाव हुन नदिनका लागि उद्योग धन्दा केही समय बन्द गर्न आग्रह गरेको हो। मन्त्रालयका वरिष्ठ सहायक प्रशासक डाक्टर समीर कुमार अधिकारीले भारतमा संक्रमणको अवस्था खराब भई अक्सिजन नपाएर संक्रमितको मृत्यु भइरहेकाले नेपालमा पनि त्यस्तो अवस्था नआओस् भन्नका लागि त्यस्ता उद्योग धन्दा केही समय बन्द गर्न मन्त्रालयलाई पत्राचार गरिएको जानकारी दिए। यद्यपि बजारमा चलेको हल्ला जस्तो अहिले नै अक्सिजनको अभाव नरहेको पनि मन्त्रालयले जनाएको छ। वितरण प्रणालीमा केही समस्या भए पनि ठूला सहरहरूमा अक्सिजन अभाव हुने अवस्था नरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। निजी उत्पादकहरूले पनि माग अनुसार अक्सिजन उत्पादन र वितरणका लागि आफूहरू तयार रहेको बताएका छन्। स्वास्थ्य मन्त्रालयले नेपाल अक्सिजन ग्यास उत्पादक संघका पदाधिकारीहरूसँग गरेको छलफलमा एकदमै जटिल अवस्था आयो भने दैनिक 5 देखि 6 हजार सिलिन्डर अक्सिजनको माग हुन सक्ने आंकलन सुनाएको छ। त्योभन्दा बढी अक्सिजन अहिले नै उत्पादन हुने गरेको अक्सिजन उद्योगीहरूले बताएका छन्। हाल देशभरमा साना ठूला गरेर निजी क्षेत्रबाट सञ्चालित झण्डै 20वटा अक्सिजन उद्योग छन्। उपत्यकामा रहेका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन नहुँदै दैनिक 8000 सिलिन्डर अक्सिजन उत्पादन भइरहेको संघका महासचिव नारायण दत्त तिमिल सिन्हाले जानकारी दिएका छन्। काठमाडौँ बाहिर विराटनगर, रूपन्देही, दाङ लगायतका सहरमा थुप्रै अक्सिजन उद्योग छन्। उनीहरूको उत्पादन क्षमता अध्ययन भइरहेको संघले जनाएको छ। तर अक्सिजन उत्पादन पर्याप्त भए पनि वितरण प्रणालीमा भने समस्या भएको व्यवसायीहरूले बताएका छन्। नेपाली उद्योगहरूसँग 10 लिटरको एउटा सिलिन्डरका लागि 18 देखि 20 हजार लगानी गर्नुपर्ने भएकाले सीमित सिलिन्डर छ। अहिले सञ्चालनमा रहेका उद्योगहरूसँग झण्डै 10 देखि 15 हजार प्रति उद्योग सिलिन्डर छन्। यदि सरकारले सिलिन्डरको जोहो गर्ने हो भने आवश्यकता अनुसार अक्सिजन भरेर पठाउन आफूहरू तयार रहेको व्यवसायीहरूले बताउँछन्। साथै पछिल्लो समय घर घरमा अक्सिजन सिलिन्डर होल्ड हुन थालेकोले यसमा पनि सरकारले ध्यान दिनुपर्ने व्यवसायीहरूको भनाइ छ।